अलमोस्ट बेकुफ बना दिया भैया ने। र गाइस बाइकको सर्भिस गराउनु पर्यो, बाइकको नै अलिकति हाम्रो चाहिँ गियर चाहिँ हार्ड भएको छ। खै पोल्युसन हो कि के हो त्यो चाहिँ भन्न सकिनँ। जाडो त जाडै नै छ, धुँधी लगाइरहेको छ। अब पोल्युसन हो कि के हो त्यो चाहिँ थाहा भएन, तर अँध्यारो चाहिँ अँध्यारो अँध्यारो छ।
Hello guys, good morning, welcome back to my new episode guys. आरामै हुनुहुन्छ होला, म एकदम बिन्दास छु। र गाइस आज चाहिँ मेरो बाइकको सेकेन्ड सर्भिस हुनेवाला छ। मेरो बाइक लगभग तपाईँको यहाँ 5000 किलोमिटर, यहाँ तपाईँको 3 महिना पुरानो हुनुपर्ने रहेछ सर्भिस नगरेको। अनि मेरो चाहिँ अब 5000 किलोमिटर चलेको छैन, 3 महिना चाहिँ पुरा भयो। त्यही कारणले गर्दा चाहिँ मेरो यामाहा सोरुमबाट फोन आएको छ र म आज जाँदैछु। 2-3 दिन पहिले फोन आएको थियो कि कामले गर्दाखेरि बाहिर गएको थिएँ, त्यही कारणले गर्दा जान पाइनँ। आज चाहिँ म जाँदैछु, म अनि प्रकाश र रामु भएर जाँदैछौँ। म चाहिँ अहिले प्रकाशकोमा ठ्याक्क सेक्टर 31मा जाँदैछु। प्रकाश अनि रामु टक्क तिनीहरूलाई उठाएर फेरि जाँदैछु सेक्टर 18मा। र गाइस एकदमै मजा आउनेछ, इन्ट्रेस्टिङ हुनेछ, हुनेवाला छ। के के चेन्ज हुन्छ त तपाईँलाई मैले देखाउनेछु, भिडियोमा लास्ट तक बनिरहनु होला। र गाइस पहिला चाहिँ यामाहाको सोरुम चाहिँ यहाँ सुभाष चोकमा थियो, तपाईँको 1 से लिएर 1.5 किलोमिटरको भित्र। अहिले चाहिँ यहाँको सोरुम सरेर चाहिँ सेक्टर 18मा गएको छ अरे, अलिकति टाढो पर्छ, त्यहाँ जानुपर्छ है त गाइस। अनि कस्तो हुन्छ के हुन्छ तपाईँलाई मैले पुरा देखाउनेवाला छु, लास्ट तक भिडियो हेरौँ एकदमै मजा आउँछ, इन्ट्रेस्टिङ आउनु होला। जाडो छ, जाडोको महिना छ, मजा र इन्ट्रेस्टिङ त हुने नै छ, जाडोको महिना छ। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सपोर्ट त बन्छ नि त होइन। र बबाल बबाल भिडियो आउनेवाला छन्, हेर्नु होला है त।
Hello guys, good morning, welcome back to my new episode guys. एकदमै आरामै हुनुहुन्छ होला हजुरहरू है त। म एकदमै बिन्दास छु गाइस। र गाइस आज चाहिँ जनवरी पनि लगाइसकेको छ है त। नयाँ साल मनायो धुमधामसँग। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, छोटो मिठो भिडियो आएको छु है त। धेरै लामो हाल्न पाएको थिएन गाइस, त्यही कारणले गर्दा छोटो मिठो चाहिँ मैले भिडियो हालेको छु, हेर्नु होला जो जसले हेर्नु भएको छैन। र गाइस फाइनली हाम्रो चाहिँ बाइक सर्भिस गरेको तपाईँको चाहिँ 3 महिनाभन्दा माथि भइसकेको छ। र चाहिँ गाइस हाम्रो चाहिँ हुनेवाला छ अहिले चाहिँ सेकेन्ड सर्भिस है त गाइस। जुटो न्यौँ यहाँबाट फर्स्ट टाइम चाहिँ हामीले अनि चाहिँ गफ गर्नुपर्छ है त गाइस। ल गाइस बत्ती चाहिँ खुलेको छ, हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट जाउँ अहिले है त। गाइस जाडोको महिना छ, जाडो चाहिँ एकदमै छ है त। यो चाहिँ लाहुरमा यस्तै हुन्छ है त, जाडोमा जाडो एकदमै जाडो र गर्मीमा एकदमै गर्मी। यहाँ चाहिँ एयर प्युरिफायर यो पोल्युसन कन्ट्रोल गर्दैछन् यहाँनिर तपाईँले चाहिँ मिसिनबाट है त देख्न सक्नुहुनेछ। र गाइस हाम्रो चाहिँ बाइक सर्भिस सेकेन्ड सर्भिस हाम्रो बाइकको चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सेकेन्ड सर्भिस गर्न लिएर जाँदैछु। बाइकको चाहिँ सेकेन्ड सर्भिस गर्न लैजाँदैछु। यामाहा सोरुमबाट फोन आएको थियो अस्ति, 3-4 दिन पहिला नै फोन आएको थियो र केही काम गर्ले चाहिँ गर्दाखेरि म बाहिर गएको थिएँ। फाइनली काम पनि बन्यो र हामी चाहिँ प्रकाश भाइ म अनि रामुलाई लगेर म जाँदैछु। अहिले चाहिँ म प्रकाश सिम र रामु सिम दुईवटा एकै ठाउँ छन्, त्यहाँ जाँदैछु म। ल गाइस म चाहिँ सर्टकट सरर अगाडि आइसकेको छु र एकदमै चिसो छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ आज चाहिँ घाम पनि लागेको छैन, त्यस्तै त्यस्तै छ, चिसो चिसो छ होइन। चिसोको महिना जनवरी चाहिँ लगाइसकेको छ। र म चाहिँ यहाँबाट टक्क भाइहरूसँग जान्छु अनि भाइहरूलाई लगेर जानेछु सेक्टर 18मा। अनि आज चाहिँ हाम्रो बाइकमा के के चिजहरू चेन्ज हुन्छ के हुन्छ होइन भन्ने कुरा हो, त्यो चाहिँ म हजुरहरूलाई देखाउनेछु। लास्ट तक हेरेर बस्नु होला, बबाले हुनेवाला छ भिडियो।
ल गाइस म चाहिँ फाइनली भाइहरूकोमा पुगिसकेको छु र भाइले अब चाहिँ बाइक निकाल्दैछन् र रामु चाहिँ भित्रबाट आउँदैछन्। हामी चाहिँ दुईवटा बाइकमा सर तिनजना भएर जाँदैछौँ, गफ मार्दै मार्दै इन्जोय गर्दै जाँदैछौँ। भाइले चाहिँ भित्र बाइक पस्दैछन् है त। ल भाइले चाहिँ बाइक निकाल्दै, गेट त पुरै खोल्नु पर्दै के अरे। हाम्रो चाहिँ एउटा बाइक यता र अर्को बाइक चाहिँ यता है त। भाइ आउँदैछन्, एकछिन वेट गरौँ।
अरू के छ त भैया हाल खबर?
बढिया छ नि। ल गाइस, फाइनली हामी चाहिँ भाइहरूकोबाट निस्किसकेका छौँ। यहाँको टर्निङ चाहिँ एकदमै डेन्जर छ, यहाँ चाहिँ अलि आरामसँग हान्नुपर्छ। प्रकाशको फोन आएको छ। हेलो, ए कहाँ छौ तिमी? ए कृष्ण मन्दिरको बाटो। ल गाइस, हामी चाहिँ भित्रभित्रै हिँडिरहेको छौँ। एकदमै तपाईँको देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो जस्तो छ, त्यस्तो घाम लागेको छैन। अहिले चाहिँ टाइम भन्नुहुन्छ भने तपाईँले ठ्याक्क लगाएर हाम्रो चाहिँ 12:30 जति भएको छ। मेरो पछाडि चाहिँ रामु बसिरहेछन्, गफ हान्दैछन् जे होस्। अनि अगाडि चाहिँ प्रकाश अगाडि हिँडिरहेछन्। भित्रभित्रबाट टक्क हामी चाहिँ गाइस मेन रोडमा आइयो है त। यहाँबाट टक्क लगाएर हामीले चाहिँ लेफ्ट लिएर अनि चाहिँ अगाडि जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी सक्क भन्नुपर्दाखेरि यहाँबाट अन्डरपास भित्र गएर रोड क्रस गर्नुपर्ने हुन्छ, पल्लो रोड जानुपर्ने हुन्छ हामीले चाहिँ। घुमा फिरा के अलमोस्ट आप बेवकूफ़ी बना दिया, अलमोस्ट बेवकूफ़ बना दिया भैया ने। ल ल बढिया बढिया भाइ। ल अब यहाँबाट चाहिँ कता माथि जाने हो? ल माथि भने माथि जाउँ न त होइन, नै तल जाउँ, तल जाउँ, तल जाउँ, तल जाउँ। इन्डिकेटर बन्द हुँदैन क्या आज यार। उतासम्म त ठिक चलेको थियो, यहाँ आएर चाहिँ अलिकति ठिक छ। ल गाइस, हामी चाहिँ टक्क भन्नुपर्दाखेरि स्टार मलको सामुन्ने आइसकेका छौँ र भाइले अगाडि बाइक सरर लैसकेका छन्। र हाम्रो चाहिँ आज बाइक सर्भिस गर्ने सेकेन्ड सर्भिस। तपाईँले किलोमिटर देख्न सक्नुहुन्छ मिटरमा 41 134 ए 64 किलोमिटर चलिरहेछ। तपाईँको 5000 या 5000 हुनु पऱ्यो या 3 महिना, 3 महिनाभित्रमा 5000 चल्यो भने चाहिँ ल्याउने, नत्र 3 महिना पछि ल्याउँ भनेको ल्याउने भनेर भनिरहेको थियो। हाम्रो चाहिँ 3 महिनाभन्दा माथि भइसकेको छ, त्यही भएर चाहिँ यहाँ सोरुमबाट फोन आएको छ र तपाईँको चाहिँ बाइकको सर्भिसको टाइम भयो भनेर। त्यही कारणले गर्दा हामी चाहिँ नर्मल सर्भिस गर्ने। बाइक यो गाडी चाहिँ हेर्न सक्नु दामी छ गाडी। र गाइस बाइकको सर्भिस गर्नु पऱ्यो, बाइकको नै अलिकति हाम्रो चाहिँ गियर चाहिँ हार्ड भएको छ, बाँकी त अलमोस्ट ओके छ। मोबिलहरू चेन्ज गर्नुपर्ने छ, बाँकी त्यस्तो केही छैन। र चाहिँ गियर चाहिँ हाम्रो अलिकति हाम्रो बाइकको चाहिँ गियर हार्ड भयो, त्यही हो। ल हामी चाहिँ आयो गाइस सिग्नेचर टावर सेक्टर 14 है, 14 29, यता चाहिँ 14 पऱ्यो, उता चाहिँ 29 है। खै पोल्युसन हो कि के हो त्यो चाहिँ भन्न सकिनँ। जाडो त जाडै नै छ, धुँधी लगाइरहेको छ, अब पोल्युसन हो कि के हो त्यो चाहिँ थाहा भएन। तर अँध्यारो चाहिँ अँध्यारो अँध्यारो छ। पोल्युसन एकदमै पोल्युसन धेरै छ गुडगाउँ दिल्लीमा होइन, दिल्लीमा त अझै धेरै छ। बाँकी त एकदम ठिक छ। अह जाडोमा बाइक चलाउनेको नि मजै अलग छ, अलगै छ होइन कान्छा? ल ढ्याक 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 ढ्याक। यहाँको चाहिँ रेड बत्ती आज बन्द किन? जाडोमा गाइज बाइक चलाउने मजै अलग र भगाउने पनि मजै अलग। जाडोमा क्या मजा आउँछ, फिल हुन्छ। ल यहाँ चाहिँ ढकढक पारामै त एकछिन। ल ल ल ल ल ल दामी छ। र हिजो मेरो बाइक चाहिँ, हिजो हाम्रो बाइक भाइले चाहिँ धोएर टक्क लाएर सेम्पू लाएर धोएर अनि पलिस लगाएर चम्किने गराएर गरिरहेको थियो। अनि साँझ घुम्न गएको बाइक एकदम धुलो धुलो भएको छ, त्यस्तो गन्ध त छैन, एकदम साफ छ। तर चाहिँ आज चाहिँ हामी वहाँ गएर साफ सुथरा भएर चम्काएर हिँड्नुपर्छ सर्भिस सेन्टर गएर है त गाइस। त्यही हो। जाम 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 भन।
भन।
कान्छोको हेलमेटमा चाहिँ साङ्लो पसेको रे के फेरि, धन्य कानभित्र पसिन्छ साङ्लो यार। I'm a joking bro. ल गोल चक्करमा हाम्रो एन्ट्री भइसकेको छ गाइज।
जय हनुमानजी। यहाँ चाहिँ नाली खन्न लागिरहेछ, नाली बनाउन लागेको छ क्या। तपाईँको नाली यति गहिरो छ, यति गहिरो छ तपाईँको भन्नुपर्दाखेरि एउटा हुन्छ नि, तपाईँको पक्की घर हुन्छ नि, पक्की घरको लगभग तपाईँको 1.5 फ्लोर, 1.5देखि 2 फ्लोरसम्मको त्यति अल्गो चाहिँ, त्यति अल्गो र यहाँ त्यति गहिरो, त्यत्तिको गहिरो के जति उचाइ हुन्छ नि त्यतिको चाहिँ यहाँ गहिरो खनिरहेको छ नालीको लागि। पानी देख्न सक्नुहुन्छ, एकदमै फोहोर पानी छ र त्यति गहिरो चाहिँ यहाँनिर नाली खने हो क्या। भने तपाईँको कति यो गर्मीको पानी पर्ने सिजनमा कति पानी जम्मा हुन्छ होला, कति नालीमा कति कता कताको पानी जम्मा भएर आउँछ होला होइन। My God, पुरा यो के यो रोड पुरा गऱ्यो। तपाईँको पानीको सिजनमा त अहिले यस्तो छ, पानीको सिजनमा त पुरा भरिने कि पुरा वार पार चप्लङ चप्लङ हो क्या, कहाँ के छ त्यो केही देखिँदैन क्या यो बाटोमा, त्यस्तो हो क्या। फेरि यो बाटो पनि अलमोस्ट गुडगाउँ पुरा त्यसले पुरै डुब्छ क्या तपाईँको। त्यही भएर नालीको चाहिँ व्यवस्था गर्नु पऱ्यो। तपाईँको एक एउटा एक तलेको डेढ तलेको घर लगभग डेढ दुई तलेको घरसम्म जति उचाइ हुन्छ त्यति चाहिँ तल नाली खनेछ, गहिरिया खनेछ क्या, त्यति पानी त्यति हुन्छ। र पानी जाने व्यवस्था गर्नु पऱ्यो। अब अहिले पानी नपर्ने सिजन छ, पानी पर्ने सिजनमा त बर्बाद हुन्छ फेरि होइन। त्यही हो नि त कुरो। फर्स्ट सर्भिस सुभाष पनि गरेको र उहीँबाट बाइक निकालेको, उहीँ सर्भिस गरिरहेको थियौँ। उहाँ चाहिँ यति टाढा पर्ने थिएन, उहाँ चाहिँ तपाईँको एक डेढ किलोमिटर थियो धेरै भनेको। र अहिले चाहिँ यता सेकेन्ड सर्भिस चाहिँ यता सुभाष चोकतिर सर्भिसको व्यवस्था चाहिँ हटाएछ होइन। त्यही कारणले गर्दाखेरि अब यहाँ आउनु भनेपछि 18 सेक्टरमा, 18 सेक्टर अलि टाढै पर्दो रहेछ। 18 सेक्टर त होइन कान्छा, हाम्रोबाट 18 सेक्टर आउँदा अलिक टाढै पर्दो रहेछ होइन।
यहीँ 22 पुगुसमा रहेछ क्या जी।
अँ, उही के 22को कटमै रहेछ क्या होइन। अब तिम्रो के भन्दाखेरि पहिला सुभाष चोकमा थियो होइन, त्यहाँनिर त नजिक पर्थ्यो, अहिले यता आउनु पर्ने चाहिँ बहुत टाढो यार।
18 सेक्टर यहीँ 22 बाटो यो नोबल फार्म छ है, यहाँ भन्छ नि 18 सेक्टर एसीको पासमा
अँ अँ, त्यही रहेछ कि।
त्यहाँ एउटा यामाको सोरुम छ, यो प्रकाश बाइक
अँ बजाज, अच्छा अच्छा, अँ
त्यही होला सायद।
हुनसक्छ। अँ, त्यही नै होला कान्छा, त्यही होला।
होला त्यही।
अलिक टाढा पऱ्यो यार, अब के गर्ने, टाढा पऱ्यो नि, अब सर्भिस त गर्नु पऱ्यो, तर चाहिँ टाढा पर्दो रहेछ। ठिक छ, अब बाइक सर्भिस गर्नु पऱ्यो अलिकति कामलाई जसै मिलाएर पनि। ल
त्यही हो क्या यामाको सोरुम
अँ यहीँ रहेछ बजाज। ए हो, यही आएको थियो त होटल।
बजाज।
ल गाइस फाइनली पुग्यो है त हामी। ल पछि गफ गरौँला है त।
मैले पनि त्यही भनेको कि यामा।
Letting time fly, can't stop, won't stop, hit the skyline while everybody else flies, 'cause I'm downright keeping things.
हल्का गाइस हाम्रो चाहिँ लन्च भने नि जे भयो नि नास्ता गर्ने यो।
I'm going down, I'm going. Letting time fly, can't stop, won't stop, hit the skyline while everybody else flies, 'cause I'm downright keeping things on lock. I'm about mine, sipping 100 proof shots. Letting time fly, can't stay in one place.
ल गाइस, ल हाम्रो चाहिँ सर्भिस भयो है चाहिँ गाइस। ल सर्भिस गरेर टक्क हामी चाहिँ अगाडि निस्किँदैछौँ है त। एकदमै बवाल दामी भयो बाइक, हल्का चाहिँ स्मुथ फिल भइरहेछ। मेरो चाहिँ गियर अलिकति गियर अट्केको थियो, अलि हार्ड के तपाईँको बाहिर निकाल्दा टक्क अप डाउन गराउँदाखेरि एकदम हार्ड जस्तो भएको थियो, अहिले चाहिँ जे होस् मजाको भयो है। यहाँ चाहिँ यस्तै सधैँको भिड हुन्छ, पता नि के हो भनेको, यो रोड लास्टै भिड हुने। एकदमै टाइम लाग्यो गाइस बाइक सर्भिस गराउन। अब चाहिँ हाम्रो सुभाष चोक जानुपर्ने छ। सुभाष चोक चाहिँ फेरि यामाको सोरुममा जानुपर्ने काम छ है त। अब वहाँनिर जानु पऱ्यो एकचोटि, अनि वहाँबाट टक्क फेरि वहाँ भेट्ने काम छ, वहाँ भेट भएर आउनु पऱ्यो है त। सर निस्किनु पऱ्यो। अहिले चाहिँ स्मुथ भइरहेछ, सर्भिस गरेपछि चाहिँ स्मुथ भइरहेछ आफ्नो गियर चाहिँ अप डाउन गर्दाखेरि एकदमै हार्ड भएको थियो, अहिले चाहिँ स्मुथ भइरहेछ। तर चाहिँ एकदमै यसको ब्रेक प्याड चाहिँ एकदमै तपाईँको एकदमै कस्ट चाहिँ एकदम धेरै रहेछ। ओरिजिनल हो यो सोरुममा चाहिँ मिल्ने ओरिजिनल नै हो, तर चाहिँ तपाईँको 1200 रुपियाँ भनिरहेको थियो। ल गाइस, प्रकाश चाहिँ अलिकति पछाडि भयो जस्तो लाग्यो मलाई चाहिँ। अब प्रकाशलाई एकछिन पर्खिनको लागि स्लो स्लो गरेर लानु पऱ्यो गाडी। ए आयो आयो प्रकाश आयो। ल अब चिसो चिसो बढिरहेछ, साँझको बेला भइसक्यो, 4 बजिसक्यो, टाइम चाहिँ एकदमै धेरै टाइम लाग्यो। उइ त जम्प गर्छ त बाइकले त, तर पिकअप पनि मस्त पक्रिरहेछ। तर यामावाले चाहिँ अलिकति तपाईँको ब्रेक प्याड चाहिँ अलिकति तपाईँको भन्नुपर्दाखेरि अलिक सस्तो गरिदिनु पऱ्यो क्या। लास्टै कस्ट धेरै भयो, 1200 रुपियाँ यार, 1200-1300 रुपियाँ कस्ट यार, 1200 रुपियाँ तपाईँको त्यो सर्भिस पुरा सर्भिस गरेको 1200 रुपियाँ लाग्छ यार। कहाँ ब्रेक प्याडको मात्र 1200 रुपियाँ तिर्न सकिन्छ नि त यार, दिमाग खराब यार। त्यति चाहिँ नहुन पर्ने यार, एकदमै धेरै भयो नि त त्यसरी त। प्रकाश पछाडि आइरहेछन्। यहाँबाट चाहिँ सुभाष चोक जानु पऱ्यो। मैले चाहिँ यसपालि चाहिँ ब्रेक प्याड चेन्ज गरेन है त, म चाहिँ आफ्टर मार्केट चेन्ज गर्नेवाला छु। ट्राई मार्नु पऱ्यो आफ्टर मार्केटमा कसरी हुँदो रहेछ। मैले चाहिँ पहिला मेरो डोमिनरमा चाहिँ ब्रेक प्याड चेन्ज गर्नु पर्दाखेरि मैले चाहिँ आफ्टर मार्केट चेन्ज गरिरहेको थिएँ उसमा होइन, त्यस्तो खासै त्यसमा प्रब्लम त केही आएको थिएन मलाई। एकचोटि चाहिँ कोसिस गर्छु म बाहिरबाट ट्राई गर्छु अनि आफ्टर मार्केट लगाउनलाई, अनि वहाँबाट बाहिरबाट चाहिँ लगाएकाले के कस्तो फरक पार्छ पार्दैन होइन, त्यो टेस्ट गर्छु। अलिक फरक पार्यो केही चिजमा प्रब्लम आयो भने चाहिँ म नेक्स्ट टाइमबाट लगाउने छु है त ए कम्पनीको, नत्र भने चाहिँ आफ्टर मार्केट लगाउँदा पनि बेस्ट हुँदो रहेछ कि। राम्रो राम्रो क्वालिटीको राम्रो ब्रान्डेड बाहिरबाट मिल्छ होइन, अनि क्वालिटी पनि तपाईँको प्राइसमा पनि डिफ्रेन्स छ क्या, अलिकति सस्तो अलिकति कम बजेटमा नै आउँछ होइन। यसमा त लास्टै हाई क्वालिटी भन्नु हाई बजेट यार, एकदम धेरै लाग्यो मलाई कस्ट यार। त्यही कारणले गर्दाखेरि चाहिँ ठिक छ, एकचोटि बाहिरबाट ट्राई मार्नु पऱ्यो, अनि ट्राई मारेपछि चाहिँ के कस्तो हुन्छ। अनि यो पालिले चाहिँ आफ्टर मार्केट है त गाइस एकदमै धेरै छ कस्ट, त्यही कारणले गर्दा चाहिँ मैले आफ्टर मार्केट फिट गर्ने होला छु एक दुई दिनमै। र तपाईँको चाहिँ तपाईँले नै बाहिरबाट चाहिँ अब मैले धेरै युट्युबमा पनि धेरै भिडियो हेरेर चेक गरेँ, त्यो कारणले गर्दा पनि बाहिरबाट लगाउँदा नि मिल्छ, एकदमै बवाल तरिकाले बवाले बवालहरू मिल्छ, बाहिरबाट लगाउँदा नि केही फरक त्यस्तो खासै केही फरक पर्दैन। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति बजेटको छ भने इस्यु छ भने चाहिँ तपाईँले र धेरै लाग्छ यामाको भने चाहिँ तपाईँले आउटर मार्केट पनि लाउन सक्नुहुनेछ है त, एकदमै बवाल बवाल छन् त्यो पनि। के तल उपालो जाने, उपालो जानु पऱ्यो होइन, साउथ सिटी ए हुट्टा सिटी चल उपालो जाउँ। अब यति बेला फेरि तपाईँको मैले तल जानु लागेको के साउथ सिटीतिर त हामीले किन जानु, हामी त सुभाष राइप चोक जाने हो, राइप चोकबाट तपाईँको सुभाष चोकतिर जाने हो नि त। सुभाष चोकमा यामाको सोरुममा पस्नु पऱ्यो, यामाको सोरुममा सर्भिस अहिले उहीँ हुने भए चाहिँ म उहीँ गराउँथेँ यार, यत्रो टाढा आउनु पर्ने थिएन। तर चाहिँ ठिक छ, किन भन्दाखेरि त्यहाँनिर काम चलिरहेछ, दिवारहरू भत्का थियो यताउति थियो, त्यो साइडको त्यो जहाँ सोरुम थियो त्यसको साइडको चाहिँ घर भत्काएको थियो, त्यही कारणले गर्दा त्यसको दिवार फालेको थियो नि त, सर्भिस गर्ने ठाउँको दिवारै थिएन, त्यो दिवार बनाउनु लाग्छ यताउता बाइकमा लाग्न सक्छ इँटाहरूले यताउति गरेर, त्यो कारणले गर्दाखेरि हुनसक्छ मना गरेर चाहिँ यतातिर पठाएको। ठिक छ, केही छैन। अहिले चाहिँ हामी यता गरेँ, म त्यो मेरो चाहिँ छोटा छ काम त्यहाँ, छोटा छोटा काम त्यहाँनिर छ, त्यति काम गराएर जानु पऱ्यो। एउटा काम गर्नुभन्दा एउटा केही चिजहरू सोध्नु छ, त्यो सोधेर जानु पऱ्यो है त। अब यो चाहिँ हाइवे एकदमै भिड मिल्छ यति बेला। कहाँ छ अगाडि जाउँ, माथि जाउँ, जाऊ अगाडि न। ल प्रकाश चाहिँ सर अगाडि निस्किसक्यो, म पनि अगाडि निस्किन्छु, अगाडि निस्किन्छु रे नै पछि पछि हिँड्छु। माथिको रोड चाहिँ कतिको जाम छ है त, जाम एकदमै जाम छ जस्तै लागिरहेछ मलाई चाहिँ। देख्न सक्नुहुन्छ एकदमै भिड छ यार सर बाटो त। तल्लो बाटो गर्ने भयो, उकालो गर्ने भयो, उकालो जाउन त केही छैन, फ्लाइओभरबाट जाउन त होइन। क्लच चाहिँ अलिकति टाइट गरेको छ, त्यही कारण मैले चाहिँ हाफ छोड्दाखेरि तपाईँको सट्ट जान्थ्यो पहिले हिँड्थ्यो, अहिले चाहिँ अहिले त्यस्तो छैन, हाफ छोड्दाखेरि हिँड्दैन क्या अहिले, फेरि अलि हाफभन्दा अलि बेसी छोड्नुपर्छ क्या। ल काम चलिरहेको रहेछ साइडतिर, अलि ध्यान दिएर हिँड है त। यतिको भिड छ, यतिको भिड छ, तपाईँले कुरै छोडिदिनु। अहिले चाहिँ हल्का भइरहेछ, मेरो स्मुथ भइरहेछ क्या। तपाईँको गियर चाहिँ एकदमै हार्ड भएको थियो, तलमाथि गराउँदा एकदमै हार्ड भएको थियो, अहिले चाहिँ बवाल स्मुथ भइदिइरहेछ क्या। अलिकति पैसा खर्च गरेर यति त हुनु पऱ्यो नि त, जे होस् बवाल बवाल। अब कान्छालाई पर्ख्यो, कान्छालाई पर्खिने कि अलिक दूरम कि आउनु त आउँछ कान्छा नि। ऊ तल उहाँ सुइकिरहेको तपाईँले मिररमा देख्न सक्नुहुन्छ, बाइक त सुइकिरहेन, तर सुइकाउँछ मैले हेरिरहेको छु नि त यहाँबाट। गाडी चाहिँ बिचैमा गाडी किन रोकिदिरहेको होला, फ्लाइओभरमा चाहिँ गाडी रोक्न नमिल्ने हो नि त यसरी होइन, गाडीहरू स्पिडमा आइरहेछ। खासमा कुरो गर्दाखेरि नरोक्न पर्ने हो बिचमा। गफ त हान्यो, क्यामेरा अन छ कि छैन यार, ए अनै रहेछ। अब हाम्रो चाहिँ यति छिटो तपाईँको भन्नुपर्दा यो बाइक लिएको सेकेन्ड सर्भिस हो, सेकेन्ड सर्भिसमा ब्रेक प्याड चेन्ज गर्नुपर्ने अवस्थामा आएको थियो है, आएको रहेछ होइन, मैले ध्यान दिइरहेको थिएन, आएको रहेछ। यहाँ आएपछि थाहा भयो। अब ब्रेक चाहिँ यति छिटो किन रगटेको, किन घिसेको भनेर सोधेको, भोलि फेरि भन्ने ल भाइ साहब त्यसले चाहिँ ब्रेकमै खुट्टो नराख्ने गर है, ब्रेकमा खुट्टो राखेर चलाउँदाखेरि त्यस्तो हुन्छ, चाँडै रगटिन्छ भनेर सल्लाह दियो। अब मेरो बानी त त्यस्तो खासै छैन, म त उचालिरहेको थिएँ नि, अब भाइहरूले चलाउँछन्, अरू यताउता भाइहरूले चलाउँदाखेरि अब त्यस्तो गर्दा रहेछन् जस्तो लाग्यो मलाई पनि, त्यही कारणले गर्दाखेरि कान्छालाई मैले चाहिँ इसारा दिएँ। ल कान्छा चाहिँ आउँदैछन् पछि पछि। जाडो जाडो बढिरहेछ, बाइक चलाउनु त मजा पनि आइरहेछ, जे होस् सर आहा स्मुथ भइरहेछ। ल है ल ल ल ल साथीभाइ, ल जाम देख्न सक्नुहुन्छ, जाम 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 जाम, कहाँ जाम? प्रकाश त सुइकिदियो अगाडि, हामीले चाहिँ अलि साइडमा दिनु पऱ्यो यसलाई, साइडलाई दिएर सट्ट प्रकाशले फेरि छोडेर जाला नि, फेरि यार बर्बादै हुन्छ त नि, फेरि छोडेर गयो भने त। यसलाई चाहिँ ट्याक्सीलाई अगाडि जान दिनु पऱ्यो सबभन्दा पहिलो कुरा। ल है ल साथीभाइ, एकछिन एकछिन, ल, ए, ए। दिल दे दिया दिल ना दिया सुनेगा, क्रिसका गाना सुनेगा। ल गाइस हामी चाहिँ फाइनली राजीव चोक आइयो है त। यहाँबाट लेफ्ट गरेर चाहिँ हामी सुभाष चोक आउँछौँ है। मजाले हिँड्नु पऱ्यो बाइकलाई, आफ्नो तल अलि तल तल जाने हो, तलतिर फेरि के साह्रो भिड भन्छु यार। ल गाइस हामी चाहिँ यो जाम पार गरिसक्यो। अब चाहिँ माथि जाने गाडीहरू माथि गइरहेका छन् र हामी तल जाने गाडीहरू हामी तल गइरहेको छौँ है त। अब कान्छाले पनि गाडी सुइकाएर लिएर छन् है त। र अब चाहिँ हामी यामाको सोरुममा पुगिसकेका छौँ, त्यो रोड लगाइसकेका छौँ हामी। त्यही हो गाइस, आजको दिन चाहिँ बवाल भयो है, बवाल भयो, बसेरै गयो, चिया खाएरै गयो, ग्यास्ट्रिक भएर मारिसकेको छ भैया, तर पनि चिया खान चाहिँ छोडिन्न है त। कसलाई चिया मनपर्छ गाइस कमेन्ट गरेर बताइदिनु होला। ल पहिले चाहिँ फ्युल डलाउँ है अलिकति। किधर इधर ही चलो भाइ। ल गाइस हामीले चाहिँ फ्युल हालिहालेँ, हाल्नु पर्ने थियो फ्युल चाहिँ। चलो अब चाहिँ सबै काम भयो, एउटा काम मात्र बाँकी रह्यो हाम्रो चाहिँ ब्रेक प्याड चाहिँ हामीले, म चाहिँ ब्रेक प्याड हाल्ने छु। आफ्टर मार्केट राम्रोसँग हेरेर राम्रोसँग छाँटेर चाहिँ मैले राख्ने छु है त। ब्रेक प्याड चेन्ज गर्नेछु। अहिले चाहिँ यसो होल्ड गरौँ। ल गाइस फाइनली हाम्रो त्यो काम पनि भइहाल्यो। यामाहा सोरुममा गएर एउटा चाहिँ सल्लाह लिनुपर्ने थियो, त्यो पनि लियो र फिनिस्ड, त्यो काम पनि फिनिस्ड। र अब नेक्स्ट भिडियो चाहिँ गाइस हेरिदिनु होला, माया गरिदिनु होला र जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है त। तपाईँको साथीभाइले मनपर्छ भने ब्लग ल ल ल कान्छालाई चाहिँ टाटा बाई बाई भनेर भन्दै हामी चाहिँ यताबाट जाँदैछौँ। ल गाइस धेरै अब चाहिँ भिडियो एकदमै लामो हुन्छ जस्तै लाग्यो, अब चाहिँ हामीले यहाँनिर एन्ड गर्नुपर्ने हुन्छ। र गाइस भिडियो कस्तो लाग्छ कमेन्टमा जस्ताको त्यस्तै बताइदिनु होला है त। बाई।